मलाई त्यो गणतन्त्रवादीहरूको नारा देखेर झिल्लो पऱ्यो, हाँसो पनि उठ्यो। म बाटोमा आउँदा देखेको थिएँ, देशमा यत्रो व्याप्त भ्रष्टाचार, कुनै कारवाही छैन, कुनै नियम कानुन छैन, उनीहरूले भ्रष्टाचार निर्मूलन गर्छ भनेर नारा लगाइरहेछ। उनीहरूले गरिरहेछन् भ्रष्टाचार, गर्नु जति गरिरहेछन्।
यसरी म देखाउँदैछु, तपाईँहरू हेर्नुहोस्। यो धरमप्रसाद ढकाल हो। धरमप्रसाद ढकाललाई केपी ओली लगायत यिनीहरूले मारेका हुन्। राति बिचमा भात खाँदै गर्दा यो फोटो तपाईँहरूले लिएर सबैलाई देखाइदिनु। उसको छोरा ज्ञानेन्द्र ढकाललाई मारेको छ। बुटन चौधरी 4 बिघा जग्गाकोमा मान्छेलाई।
लुटतन्त्र र भ्रष्टाचारमै अब उहाँहरू व्यतीत गर्नुभयो आफ्नो समय। त्यसले गर्दाखेरि चाहिँ अब देशको स्थायित्व, स्थिरता र अनुशासनको लागि र विदेशी हस्तक्षेपमा जहिले पनि यो देशको निर्णय भएको, अब नेपाली जनताले आफ्नो देशको निर्णय आफै लिन्छ भनेर हामीले हाम्रो राष्ट्र प्रमुख चाहिँ राजालाई ल्याउनुपर्छ भनेर यहाँ आएका छौँ।
दुर्गा दाई,
कुन बेला तपाईँ पनि आफ्नो भित्रको थिचोमिचोलाई बाहिर निकाल्नुहुन्छ नि, मेरो भन्दा डबल दोष तपाईँमा आउँछ सर।
राम पौडेल हुनुहुन्छ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। महेश, कहाँबाट अपचन भेट्नु।
हामी एभरेष्ट नेपालबाट तपाईँसँग कुराकानी गर्न आएका छौँ। आज यो तीनकुनेमा जुन जनप्रदर्शन भइरहेको छ राजसंस्थावादीहरूको, तपाईँहरूलाई काउन्टर दिनको लागि गणतन्त्रवादीहरू अहिले भ्रिकुटी मण्डपमा छन्, के भन्नुहुन्छ?
अब त्यो सबैको आफ्नो राइटको, कसलाई भिरकोटी मण्डप, कसलाई टुँडिखेल, कसलाई रत्नपार्क, त्यो उहाँहरूको खुल्ला त्यो जहाँ मन लाग्छ त्यहाँ गर्ने हो। अब सायद कसैले स्थान तोक्दै होला, हाम्रो चाहिँ नि यहाँ तीन कुनेमा छ र यसलाई राम्रै मान्नुपर्छ। कुनै झडप नभइकन, नेपालीका जनता छोराछोरी नलडिकन, कोही घाइते नभइकन आफ्नो माग पुरा भयो भने त सबैको राम्रै हुन्छ।
नेपालमा झन्डै 18 वर्षपछि फेरि राजसंस्थाको बहस ल्याउनु पर्ने कारण चाहिँ के हो?
कारण के भयो भनेदेखि हेर्नुहोस्, यहाँ जे डिस्टर्ब नगरिदिनु न, जे बाध्यता के पर्यो भन्नु होला भनेदेखि यहाँ जे पनि नेताहरूले उदाहरण दिन्छन् जनताको लागि, जे भने नि जनताको लागि, जनताको छोरा राष्ट्रपति हुने, जनताको छोरा प्रधानमन्त्री हुने भनेर अनेक भन्छन्। तर मलाई एकजना मान्छे देखाउनुहोस्, कुन जनताको छोरा राष्ट्रपति भयो, कुन जनताको छोरा प्रधानमन्त्री भयो, मलाई एकजना देखाउनुहोस् त। अब डाक्टर रामवरण यादव, रामचन्द्र पौडेल, उहाँहरूलाई तपाईँले जनताको छोरो भन्नुहुन्छ भने त्यो तपाईँको मूर्खता हो। उहाँहरू भनेको काङ्ग्रेसको छोरा हो। विद्यादेवी भण्डारी पनि जनताको छोरी होइन, उहाँ पनि कार्ल मार्क्सको हो कि लेनिनको छोरी हो, जनताको होइन। त्यसले गर्दा यहाँ जे पनि भनिन्छ जनताको लागि, मान्छेलाई भ्रम पारिरहेछ। अब प्रधानमन्त्री बन्यो त्यस्तै, कहिले माओ सेतुङको छोरा, कहिले कार्ल मार्क्स र लेनिनको छोरा, कहिले काङ्ग्रेसको छोरा, जनताको छोरा कहिले हुने त? त्यही भएर आकुल व्याकुल आजी जनतालाई धेरै भ्रममा पार्यो। त्यही भएर अब यो भएन, अति भयो भनेर यो आन्दोलनमा उत्रेको।
नेपालमा राजसंस्था आउँछ त? कलाकार राजाराम पौडेलज्यू, तपाईँलाई के लाग्छ, यो यति माहौलबाट कसरी लिएर आउने राजा नेपालमा राजसंस्था कसरी लिएर आउने?
अब आजको एकै दिनको यो आह्वानले के हुन्छ भन्न सकिँदैन। अब अहिले भर्खर 12, 1, 12:30 भयो होला। अब दिनभरिको माहौल के हुन्छ, कस्तो रूप लिन्छ आन्दोलनले, त्यसमा भर पर्छ। तर राज संस्था चाहिँ फर्कन्छ, त्यही फर्कन्छ भन्ने विश्वास भएर नै म यसमा लागेँ।
अब हिलो छ्यापाछ्याप गर्ने गणतन्त्रवादीहरू एक ठाउँमा आएका छन्, मोर्चा बनाएका छन्, तर राजसंस्थावादीहरू अझै पनि टसमस, कसले नेतृत्व पाउने, कसले हत्याउने भन्ने कुरामा अझै हानाथाप देखिन्छ। यसलाई के भन्नुहुन्छ यार?
अब मलाई त्यो गणतन्त्रवादीहरूको नारा देखेर झिल्लो पऱ्यो, हाँसो पनि उठ्यो। म बाटोमा आउँदा देखेको थिएँ, देशमा यत्रो व्याप्त भ्रष्टाचार, कुनै कारवाही छैन, कुनै नियम कानुन छैन, उनीहरूले भ्रष्टाचार निर्मूलन गर्छ भनेर नारा लगाइरहेछ। उनीहरूले गरिरहेछन् भ्रष्टाचार, गर्नु जति गरिरहेछन्, अब उनीहरूले निर्मूल गर्नु पर्यो, कसले गर्ने निर्मूल? त्यसले गर्दा उहाँहरूको त्यो नारा हाँस उठ्दो छ।
गणतन्त्रवादीहरूलाई के भन्नुहुन्छ यहाँले?
समय छ, सोच्नुहोस्, देशलाई माया गर्नुहोस्। नेता भने त हेर्नुहोस् कोही पनि होइन, केही पनि होइन। नेता भनेको यो सडकबाट जन्मिन्छ। त्यो जहिले पनि एउटै ढडा, एउटै त्यो विदेशीका दासहरूलाई नेता मानेर हिँड्यो भने नेपाल आमाले तपाईँलाई पनि धिक्कार छ।
हस्, धन्यवाद सर राजाराम पौडेल।
हामीसँग आज यो तीनकुनेमा भएको राजसत्तावादीको प्रदर्शनमा लोकदोहोरी गायिका देवी हमाल हुनुहुन्छ, जसले नेपालमा लोकदोहोरीको सुरुवात गर्नुभएको थियो। हामी उहाँसँग कुराकानी गर्छौँ। यसलाई कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद, नमस्कार।
किन चाहियो नेपालमा फेरि राजसंस्था?
यस्तो छ, हामी अवस्था र व्यवस्थाको परिवर्तन चाहेको हो। हामी सबैले विशेष गरेर चाहिँ हाम्रो नेपालमा यो अवस्था र व्यवस्थाको परिवर्तन नभएको कारणले गर्दा नै हामी सबैले सर्वसाधारणले दुःख पाएको छौँ। दुःख पनि यति पाइसक्यो कि अब गाउँमा बुढाबुढी मात्रै छन्, गाउँमा युवा कोही पनि छैनन्, बिरामी भएको आमा बाउलाई तातो पानी खुवाउने मान्छे छैनन्। यो व्यवस्था र अवस्था दुइटै परिवर्तन भयो भने र नेपालमा चाहिँ एउटा विकासको चाहिँ एउटा के विकासमूलक बनाइयो, नेपाललाई एउटा गतिलो। अहिलेसम्मको नेताले खालि मेरो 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 भनिराखे। हामी चाहिँ के चाहन्छौँ भने नि, पहिला हामी हाम्रो नेपाल, हामी नेपाली र हामी सबैजना भनेर हामी सबैले चाहिँ एउटा कुरा प्रण के गर्नुपर्छ भने we are भने पनि हाम्रो नेपाली हामी बाँच्न र हाम्रो नेपाल जोगाउन सकिन्छ। र नेताले कहिल्यै नेपालको विषयमा नेताले कहिल्यै पनि बुझ्नु भएन, कहिल्यै पनि नेताले यो नेपाल हाम्रो हो भन्नु भएन। आज हामी खोक्रो भइसकेका छौँ, लास्टै खोक्रो भइरहेछौँ। भोलि गएर चाहिँ हामीले हामी आफैलाई को हो भनेर प्रश्न गर्ने बेला आइसक्यो। त्यही भएर यो अवस्था र व्यवस्थाको चाहिँ लागि भनेर हामी पनि यहाँ तीनकुनेमा आएको छौँ।
तर गणतन्त्रवादीहरू त हामी पनि के कम, हामीले देशमा यत्रो बोल्ने अवस्था लिएर आयौँ, जनताको कामहरू भइरहेको छ, विकास भइरहेको छ, हामी पनि आउँछौँ सडकमा भनेर आज गणतन्त्रवादीहरू नै आएका छन्।
होइन, यस्तो छ, यो गणतन्त्रवादीहरूको पनि खै के के यो वादी वादी मात्रै भएर भएन कि भिजन चाहियो कि, मुख्य चाहिँ भिजन चाहियो। म त त्यो भन्छु, म एउटा कलाकारले तनहुँदेखि आएर काठमाडौँमा आएर दोहोरी साँझ सुरुवात गर्ने भनेको not a joke, किनभने मसँग भिजन थियो। त्यो भिजनले गर्दा आज विश्वव्यापी दोहोरी साँझ भएको छ। यहाँहरूले पनि नोटिस गर्नुभएको छ होला, काठमाडौँमा पनि कति दोहोरी साँझ छन्। मिनिमम एउटा दोहोरीमा ओनर र वर्करदेखि लिएर 40 जना छन् मिनिमम। त्यो पनि एउटा रोजगार हो नि। हाम्रो त रोजगारको मूल खै भएको जति संरचना बेचेर खाइसके, हामीसँग केही पनि छैन। हामी टोटल्ली खोक्रो छौँ। अहिले हामी यति बोलिरहेछौँ नि, हामी टोटल्ली खोक्रो भइसक्यौँ। अब बेला आएको छ कि नेपाल के हो, नेपाल किन जोगाउनु पर्छ भन्ने कुरा नेपालको विषयमा पनि अब आउने नेताहरूले, अब भएकाले पनि नेता के अरे नेपालपट्टि गम्भीर रूपले सोच्नुपर्छ भन्ने मैले ठान्छु। र मेरो उद्देश्य त्यही हो, नेपालीले नेपाली हुँ भनेर गर्वले छाती फुलाएर बाँच्न पाउने अवसर पाउनुपर्छ। मेरो माग चाहिँ त्यति नै हो।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you very much.
आज 15 गते आज राजसंस्थावादी र गणतन्त्रवादी आम्ने सामने भन्दा पनि आज तीनकुनेमा चाहिँ राजसंस्थावादीको प्रदर्शन भइराखेको छ, गणतन्त्रवादीको चाहिँ आज भृकुटी मण्डपमा छ। यति बेला हामीले अनिल योगीजीलाई आज तीनकुनेमा राजसंस्थावादीको यो आन्दोलनमा भेटेका छौँ। अनिलजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। एभरेष्ट सञ्चार माध्यम हेर्नुहुने सुन्नुहुने आम नेपालीहरूलाई पनि हृदयदेखि अभिनन्दन र धन्यवाद दिन चाहन्छु। देशको बर्बादी र नेपाली जनताको बर्बादीको लामो समयदेखिको एउटा जो श्रृङ्खला थियो त्यसलाई अब पूर्णविराम लगाउनुपर्छ र विवेकयुक्त तरिकाले यो राष्ट्रलाई राज संस्थाका माध्यमद्वारा नेपालीहरूले नै नेतृत्व गर्नुपर्छ। नेपालीहरूको आफ्नै विवेकले आफ्नै विचारले यो राष्ट्र हाँक्न पाउनुपर्छ भन्ने दाबी गर्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो। र आम नेपालीहरूले आफ्नो राष्ट्र कमजोर भएको र नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति दलका नेताहरूका कारणले नबनेको, समाजमा अशान्ति अव्यवस्था सिर्जना भएको दलकै नेताहरूका कारणले नै हो भन्ने निचोड आम नेपाली जनताले निकालेको हुनाले आम नेपालीहरू देशैभरिबाट आफ्नो खाना खाएर आफ्नो माना खाएर यो कार्यक्रममा सहभागी भएका छन्। यो दिन प्रतिदिन सशक्त ढङ्गले आम नेपालीहरूले यो राष्ट्रको रक्षाको निमित्त अब बल प्रयोग गर्ने एउटा स्थिति निर्माण भएको छ।
आज के हुँदैछ? आज 15 गते छुट्टा छुट्टै ठाउँमा भेला हुने अवस्था बनेको छ। आज यो आन्दोलन मात्रै हुन्छ, कार्यक्रम मात्रै हुन्छ कि अरू केही हुन्छ?
अरू केही पनि हुँदैन। उहाँहरूले यो विधि र व्यवस्थाको रक्षाको निमित्त अथवा आफ्नो शासन सत्ता र आफ्नो राज्य शक्तिमा बसेर जो उहाँहरूले लामो समयदेखि एउटा शानको जीवन बाँच्नुभयो, त्यो जीवन कसैले नखोसोस् र हाम्रो हातबाट सत्ता नखोसोस् भनेर उहाँहरू एकातिर उभिराख्नु भएको छ। भृकुटी मण्डपतिर बसेर उहाँहरूले भाषण गर्दै हुनुहुन्छ। हामी चाहिँ के भनिराखेका छौँ भने यो राष्ट्रलाई पहिला सुरक्षित राखौँ न, नेपाली जातिलाई सुरक्षित राखौँ न, विदेशीका योजनामा, विदेशीका डिजाइनमा, विदेशीका विचारमा होइन, हामी हाम्रै विचारमा यो मुलुकलाई अगाडि बढाउँ न भनेर एउटा शान्तिपूर्ण ढङ्गले राजनीतिक दलहरूलाई र शासनमा बस्ने शासकहरूलाई एउटा दबाब दिनका निमित्त पनि यो कार्यक्रम आयोजना गरिएको हो।
तर गणतन्त्रवादीहरू हामी पनि के कम भनेर इन्काउन्टर दिन सडकमा उत्रेका छन्। भृकुटी मण्डपमा माओवादी लगायतका दलहरूको आज विशाल जनप्रदर्शन छ। गणतन्त्रवादीहरू नि कम देखिएका छैनन् नि, के होला?
होइन, त्यो त उहाँहरूको प्रवृत्ति नै हो, उहाँहरूको चरित्र नै हिंसात्मक छ, उहाँहरूको विचार नै हिंसाबाट अभिप्रेरित भएर त्यो प्रतिपादन भएको विचार हो। त्यो विचार फेरि पनि उहाँहरूले कहीँ न कहीँबाट मुखरित गराउने, राष्ट्रलाई फेरि पनि गृहयुद्धको एउटा दलदलमा फसाउने सरी त्यो काम उहाँहरूबाट हुनसक्छ। अब त्यसमा आम नेपालीहरू सचेत भइसकेका छन्। उहाँहरूले मुलुकलाई फेरि पनि गृहयुद्धमा फसाउने जो रणनीति उहाँहरूले अवलम्बन गरिराख्नु भएको छ, राज्यको शक्तिलाई दुरुपयोग गर्ने जो रणनीति उहाँहरूले अवलम्बन गरिराख्नु भएको छ, उहाँहरूले आफ्ना पार्टी सम्बद्ध नेता कार्यकर्ताहरूलाई जसरी प्रतिवाद गर्नका निमित्त बाघ झम्टिए चाहिँ झम्टिनका निमित्त देशभक्तहरूलाई कमजोर बनाउनका निमित्त जो उहाँहरूको अभिव्यक्तिहरू आइराखेका छन्, प्रधानमन्त्रीबाट पनि त्यस्ता अभिव्यक्तिहरू आएका छन्, पूर्व प्रधानमन्त्रीजीबाट पनि त्यस्ता अभिव्यक्तिहरू आएका हामीले सुनेका छौँ। उहाँहरू हिंसाको पक्षपाती हो, उहाँहरू शान्तिको पक्षपाती होइन। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले ठुलो लाखौँ नेपाली जनताको देशैभरिबाट जो दबाब सृजना हुन्छ उहाँहरूलाई हामी आत्मसमर्पण गर्नका निमित्त बाध्य पार्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अर्को एकजना व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि नेपालमा हिन्दू राष्ट्रको कुरा वकालत गर्दै हिँड्नु भएको छ। बुवा स्वागत छ, आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम गोविन्द काफ्ले हो। झापा शनिश्चरेको साइड छेउमा बस्ने, बाह्रघरेमा बस्ने गोविन्द काफ्ले मेरो घरको नाम हो। यो काफ्ले कुटीर 2017 भनेर मैले लेखेको छ, त्यसैको म त्यहाँ बसेको मान्छे हुँ। म पञ्चायती व्यवस्थाको एउटा हिमायती भएर त्यस बेलामा सेवा गरेको 28 वर्षसम्मको, त्यो 28 वर्षसम्म सेवा गर्दा योगी नरहरिनाथले पनि अभिन्न पञ्चायती व्यवस्थाको योग्य व्यक्ति हो भनेर लेख्नुभएका त्यस्ता पत्रहरू पनि मसँग धेरै छन्। यहाँहरूले आज मलाई यस सभामा जुन किसिमको प्रश्नहरू गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई जय गोरख, नमस्कार। योगी नरहरिनाथको असीम अनुकम्पा तपाईँहरूलाई पनि परोस् भन्ने मेरो कामना गर्दै देशका लागि देश
राज संस्था चाहिँ किन चाहियो बुवा? नेपालमा राज संस्था फेरि किन चाहियो?
यस विषय राजा नभइकन यो देशमा सन्तोष हुँदैन। राजा नभइकन अहिले जुन किसिमको नेताहरू छन् यी यसरी म देखाउँदैछु, तपाईँहरू हेर्नुहोस्। यो धर्मप्रसाद ढकाल हो। धर्मप्रसाद ढकाललाई केपी ओली लगायत यिनीहरूले मारेका हुन्। राति बिचमा भात खाँदै गर्दा यो फोटो तपाईँहरूले लिएर सबैलाई देखाइदिनु। उसको छोरा ज्ञानेन्द्र ढकाललाई मारेको छ। बुटन चौधरी 4 बिघा जग्गाकोमा मान्छेलाई टुक्रा टुक्रा बनाएर काटेर मारेको छ सालबाडी भन्ने ठाउँमा। यस्तो यो अनैतिक कार्यले कोही बोल्न सकेनन्, डरले, धाकले या हरेक कुराले गर्दा। पश्चिममा कति मान्छे मरे, कति महिला नारीहरूको सिन्दुर पुछिए, ती सिन्दुर पुछिएका नारीहरू आज मरेर गए पनि उनीहरूले श्रापेका, उनीहरूले धिक्कार दिएका, आज उनीहरू जन्म लिए यो कार्यक्रममा। अब उनीहरूलाई यिनै नारीहरू, तिनै मानिसहरू, तिनै प्रेत आत्माहरू, ती आत्माहरूले उनीहरूलाई खनी खानेछन् र त्यसै कारणले गर्दा राजा आज देशमा चाहिन्छ भन्ने मेरो पनि भावना हो, मेरो पनि विचार हो। म राजावादी भएर झापाको त्यस शनिश्चरमा हिँडेको हुनाले मलाई सबैले जान्दछन्। अहिले म 46 सालपछि कुनै पार्टीमा छुइनँ, कसैलाई मैले भोट पनि दिएको छैन। मेरो प्रधानमन्त्री पनि होइन केपी ओलीजी, यी मेरा प्रधानमन्त्रीहरू पनि होइन, उनीहरूका पार्टीका प्रधानमन्त्री हुन्। र अब म यही भन्न चाहन्छु, सम्पूर्ण प्रेतात्माहरू, ती मर्नेहरू र मारिनेहरू अब यहाँ आउनु पर्यो। उनीहरूले उनीहरूलाई कुन किसिमको सजाय दिनुपर्छ त्यो सजाय दिनुपर्छ भन्ने मेरो धारणा हो।
हस् हस् बुवा, धन्यवाद छ यहाँलाई।
यो।
नेपाल बचाउनको लागि, नेपाल जोगाउनको लागि, नेपालीहरू बाँच्नको लागि र नेपाल भन्ने देशलाई यदि डाइनोसरको अवस्थामा पुर्याउनु छैन भने राज संस्था चाहियो।
दुर्गा दाई, दाई स्वागत छ यहाँलाई।
के भन्ने यहाँ केही नै भन्ने स्थिति छैन। अहिले धन्यवाद छ होइन।
बकासुरहरूले देश डुबाइसके, 40 खर्ब ऋणमा पुर्याइसके देशलाई, त्यसकारण युवा खेदिसके। त्यसैले अब राजा बिना यो देश चल्नेवाला छैन। यिनीहरू सबै यति रहेछन्, यति रहेछन्, भस्मासुरहरू रहेछन्। यी भस्मासुरहरूलाई हामीले खेद्नुपर्छ।
हस् धन्यवाद हुन्छ दिदी, नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब झन्डै 18 वर्षपछि फेरि नेपालमा राजसंस्थाको बहस चलियो, तपाईँहरू सडकमा आउनु भएको छ, किन ल्याउनु पर्यो फेरि नेपालमा राजसंस्था? के गर्छ राजसंस्थाले?
म त तपाईँहरूलाई नै सोध्छु, 18 वर्षमा के उन्नति भयो, के भयो, देश कता थियो, कस्तो थियो, के भयो, त्यो यहाँहरूलाई पनि थाहा भएको कुरा मलाई मात्रै होइन, यो म मात्रै उठ्या भने सारा जनता, हाम्रो सम्पूर्ण देशकै जनता उठ्या छन्। जनताले चित्त बुझेन, यो शासन चित्त बुझेन। अब राजै चाहिन्छ, राजा आएपछि मात्रै हामी सुख पाउँछौँ। दुःख त आफैले गरेर खाने हो, तर सुविधासँग दुःख गर्न पाउनु पर्यो नि, त्यो छैन नि। त्यस भएर राज संस्थाको आवश्यकता भएरै यसरी जनता जनलागर जस्तो भनौँ न, जनताको यसरी सागर होइलिया छन्। त्यस कारण मेरो विचारमा के भन्नुहुन्छ भने, मेरो मात्रै होइन, संसार सबैको चाहना चाहिँ देशमा शान्तिको लागि राजै चाहिन्छ।
तर गणतन्त्रवादीहरू हामी के कम भनेर तपाईँहरूलाई इन्काउन्टर दिनको लागि आज भृकुटी मण्डपमा हुनुहुन्छ, उहाँहरू पनि हामी देखाउँछौँ हाम्रो तागत भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो तागत देखाउने बेला होइन। तागत भने के भने एक्लै अर्को देशसँग लड्दाखेरि तागत देखाउने, आफ्नै आफ्नै नेपालीसँग तागत देखाउने, कसले कसको तागत जोड्ने त? त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो, मैले भन्दा उहाँले बुझ्नु भएको छ।
अब यति आन्दोलनबाट नेपालमा राजसंस्था आउला त कसरी जानु पर्ला, आन्दोलन कस्तो हुनु पर्ला भन्ने कुरा नै रहेको छ, के भन्नुहुन्छ?
होइन, योभन्दा पहिला पनि प्रजातन्त्र आउँछ भने कसैले सोचेको थियो र त्यति बेला? अस्ति राजा सखा सवारी हुँदाखेरि 5 लाख मान्छे जनता भएको थियो नि, होइन? तर भोलि हुन सक्दैन भन्ने कुरा के छ? त्यो बेला कसो सोचेको थिएन, भइहाल्यो। अहिले हुँदैन भने नभन्नुहोस्, हेर्दै जानुहोस् न के हुन्छ। यो त अब त निरन्तरता भइरहेको हो नि त, यसको निरन्तर आजबाट सुरु हो यो त निरन्तरता।
गणतन्त्रले नेपाली जनतालाई के दियो दिदी?
त्यही त म भन्छु, मै त जनताहरूलाई सोध्न चाहन्छु, यही चित्त नबुझेर होला त उहाँहरू आउनुभयो। मैले भन्नुपर्ने भन्ने त कुरै छैन नि। चित्त बुझायो भए त सायद त्यसैमा बस्नुहुन्थ्यो। यसरी दुःख गरेर घाममा टन्टलापुर भएर राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्नुहुन्थ्यो र। तर होइन, केही पुगेन, केही गरेन। आफ्नो भन्ने नेता भएन, पार्टीको मात्रै नेता भए देशको नेता हुनु पर्यो नि। देशको नेता भएर देशलाई हाँक्नु पर्यो, पार्टी हाँकेर मात्रै हुँदैन। देश नहाँकेर होला सायद यत्रो विधि जनता चाहिँ उर्लिएको छ।
हस् धन्यवाद छ यहाँलाई।
Thank you, धन्यवाद।
ओली हुनुहुन्छ आज राजसंस्थावादीको तीनकुनेमा भएको कार्यक्रममा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
किन आउनुभयो आज यहाँ?
म त आज यो राष्ट्रवादीहरूले चाहिँ अब देशमा भएको अनियमितता, बेथिति र यो देशबाट गणतन्त्रवादीहरूको मलामी निकाल्नुपर्छ भनेर हामी यहाँ बेला भएको हौँ।
नेपालमा फेरि 18 वर्षपछि राजसंस्थाको जुन बहस चलिएको छ, यो किन चाहियो नेपालमा फेरि राजसंस्था चाहिँ?
यस्तो हो, नेताहरूले आफूलाई चाहिँ त्यही हिसाबले परिष्कृत गर्न सक्नु भएन। लुटतन्त्र र भ्रष्टाचारमै अब उहाँहरू व्यतीत गर्नुभयो आफ्नो समय। त्यसले गर्दाखेरि चाहिँ अब देशको स्थायित्व, स्थिरता र अनुशासनको लागि र विदेशी हस्तक्षेपमा जहिले पनि यो देशको निर्णय भएको, अब नेपाली जनताले आफ्नो देशको निर्णय आफै लिन्छ भनेर हामीले हाम्रो राष्ट्र प्रमुख चाहिँ राजालाई ल्याउनुपर्छ भनेर यहाँ आएका छौँ।
गणतन्त्रवादीहरू तपाईँहरूलाई इन्काउन्टर दिनको लागि भृकुटी मण्डपमा हुनुहुन्छ आज, उहाँहरूलाई के भन्नुहुन्छ यहाँ?
यो राष्ट्रवादी कित्ता हो, त्यो चाहिँ राष्ट्रघाती कित्ता हो। अब कुन कित्तामा बस्ने आम नेपालीले विचार गर्नुपर्छ र यो तुलनामा त त्यहाँ उपस्थिति नै छैन, किनभने आज एमाले माओवादी काङ्ग्रेस भएर शिर ठाडो गरेर हिँड्ने दिन छैन।
हस् धन्यवाद।
धन्यवाद।
पार्टीको जनआन्दोलन पर्छ। जसरी राजाले नेपाली जनतालाई सुसूचित बनाउनको लागि राज संस्था सहजै ढङ्गले स्वीकारेको अवस्थामा अहिले नेपाली जनताले पनि फेरि राज संस्थालाई खोजेको अवस्थामा यो असंवैधानिक गणतन्त्र चाहिँ खारेज गर्नुपर्छ भन्ने मूल मान्यताका साथ अहिले नेपाली जनताको जुन माहौल तीनकुनेमा तातिरहेको छ, हामीले बारम्बार भन्दै आएका हौँ, राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको नीतिसहित नेपालमा राज संस्थाको आवश्यकता छ, संवैधानिक राज संस्थाको आवश्यकता छ। विकासका सम्भावनालाई बचाइराख्नको लागि र राष्ट्रियता जोगाइराख्नको लागि नेपालमा राज संस्थाको आवश्यकता छ। यो मानेमा राज संस्था आवश्यक छ। यो आयातित गणतन्त्र हो, यो भारतको इसारामा आएको गणतन्त्रलाई परास्त गर्नुपर्ने आवश्यकता छ। आज सरकारमा रहेको दल नै सडकमा उत्रिएको अवस्थामा गणतन्त्र स्वतः खारेज भइसकेको अवस्था छ।
राजतन्त्र आइसकेको अवस्था यो माहौलले झल्काउँछ। किनकि सरकारवादी दल नै आज सडकमा हाम्रो विरुद्धमा आइरहँदाखेरि, हामीले राज संस्थालाई सपोर्ट गरिरहँदाखेरि आज यो माहौल बनेको छ। यो माहौल अत्यन्त सराहनीय छ। राजतन्त्र यहीँबाट स्थापित भएको घोषणा पनि गर्न चाहन्छौँ हामी। धन्यवाद।
हस्, धन्यवाद छ दाइ।